दर्शकवृन्द नमस्कार, म हरिकृष्ण भण्डारी। आज हामी झापामा रहेको जामुनबारी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्रमा आइपुगेका छौँ, जुन चाहिँ कन्काई नगरपालिका 2 मा पर्ने गर्दछ। ससाना बालबालिकादेखि लिएर ठुला वृद्ध वृद्धा अनि यङ स्टारहरूको पनि एउटा गतिलो गन्तव्य भन्न सक्छ यो सिमसार क्षेत्र चाहिँ, जसलाई जामुनखाडी नाम दिइएको छ। जामुनखाडी सिमसार जो तपाईँ आउन चाहनुहुन्छ भने बिर्तामोडबाट, झापाको बिर्तामोडबाट पश्चिमतर्फ आउनुपर्ने हुन्छ र जुके कल्पटबाट चाहिँ तपाईँ भित्र प्रवेश गर्नुपर्ने हुन्छ। लगभग 1.5-2 किलोमिटर मात्रै छ। तपाईँ यदि बाइकमा सवार गर्दै हुनुहुन्छ भने लगभग 5-7 मिनट पनि त्यति पनि लाग्दैन, छोटो समयमै तपाईँ आइपुग्न सक्नुहुन्छ। यहाँका मनोरम दृश्य, मनोरम वातावरणहरूले जो कोहीलाई पनि लट्ठ बनाइदिन्छ। सबै मानिसहरू यहाँनिर एकदम रिलिफ फिल गर्नका लागि, फ्रेस हुनका लागि आउने गर्नुहुन्छ र यहाँनिर वनभोजको लागि पनि एउटा गजबको गन्तव्य। वनभोज जुन कलेज, स्कुल अनि विभिन्न सङ्घ संस्थाहरूको जुन वनभोजको कार्यक्रमहरू हुन्छ, यसको लागि पनि एकदमै गजबको गन्तव्य बन्न सक्छ। दर्शकवृन्द, यहाँको मुख्य एउटा हुन्छ नि स्पेसलाइजेसन, त्यो भनेको चाहिँ यहाँनिर एउटा तलाउ छ जहाँ हामीले बोटिङ गर्न सक्छौँ। यसको स्पेसलाइजेसन भनेको अर्को चाहिँ यहाँनिर जू छ, जहाँ एकदमै दुर्बल किसिमका पन्छीहरू र एकदमै आकर्षक किसिमका वन्यजन्तुहरूले यहाँनिर उद्धार गर्दै, संरक्षण गर्दै राखिएको छ। अब हामी जाउँ जहाँ जू छ, जहाँ उद्धार गर्दै विभिन्न पन्छी र विभिन्न जीवजन्तुहरू राखिएको छ नि। दर्शकवृन्द, हामी अब त्यतितिर जानेछौँ। दर्शकवृन्द, यहाँनिर खरायो यानि कि ऱ्याबिट राखिएको छ। उनीहरू यति बेला चर्दैछन् यहाँनिर। दर्शकवृन्द, गिनीपिग एकदमै साना यहाँ रहेका छन् र हामी यसको दृश्य देखाउँदैछौँ। गिनीपिगले उतापट्टि खाना खाँदैछन्, पर खाना खाँदैछन्, सायद उनीहरूको अहिले बेला भएको हुनसक्छ। हामी यति बेला जामुन खाडी सिमसार तथा पर्यटकीय क्षेत्रमा आइपुगेका छौँ, जुन चाहिँ कन्काई नगरपालिका 2 मा पर्ने गर्दछ।
आज हामी झापामा रहेको जामुन खाडीमा आएर यहाँका सबै विवरण तपाईँलाई देखाइसकेका छौँ। म यसको पुरा नाम तपाईँलाई भन्नेछु। जामुनबारी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जामुन खाडी सिमसार तथा पर्यटकीय क्षेत्र कन्काई नगरपालिका 2मा आज हामी आइपुग्यौँ र यहाँको सबै विवरणहरू तपाईँलाई देखाइसकेका छौँ। मैले तपाईँलाई सुरु भनेको थिएँ यहाँको स्पेसलाइजेसन चाहिँ के रहेछ भनेर। हामीले देख्न सक्यौँ कि यहाँको स्पेसलाइजेसन एउटा भनेको चाहिँ यहाँ जू छ, अर्को भनेको चाहिँ यहाँनिर बाल उद्यान छ जहाँ बालबालिकाहरूले खेल्न सक्छन्, अर्को चाहिँ यहाँनिर बोटिङका लागि एकदमै रमणीय पोन्डहरू यहाँनिर रहेका छन् र अर्को चाहिँ झुलुङ्गे पुल रहेको छ। र यहाँको जुन क्षेत्रफल छ यो धेरै नै बृहत् क्षेत्रफल छ र तपाईँ यदि झापा आउँदै हुनुहुन्छ भने अन्य जिल्लाबाट अन्य देशबाट तपाईँ झापा आउँदै हुनुहुन्छ भने यो जामुन खाडी चाहिँ तपाईँले छुट्याउनै हुँदैन। आजलाई हामी यतिमै बिदा माग्छौँ। दृश्य टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक कमेन्टको हामी आशा गर्दछौँ। हरिकृष्ण भण्डारी आजलाई यतिमै बिदा माग्छु। नमस्ते।